लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले नगरपालिकालाई सुशासन युक्त राख्न आम नगरवासीको साझा दायित्व र जिम्मेवारी भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्जले शनिबार लमही नगरपालिकामा आयोजना गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्ध सम्बन्धी लमही नगरपालिका स्तरीय कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। जनप्रतिनिधि जनताको सेवक भएकोले मतदाताले विश्वास गरेर छनौट गरेको प्रतिनिधिले जनतालाई दिने सेवामा केही कमजोरी वा तलमाथि भए त्यस्ता कामको विरोध र खबरदारी गर्दै सही बाटोमा डोर्याउने अधिकार आम नगरवासीलाई छ, उहाँले भन्नुभयो। नगर र समुदाय स्तरमा छनौट भएका र छनौट हुने योजना र कार्यक्रमको प्रभावकारिताका लागि समुदाय स्तरका उपभोक्ता स्वयं सचेत हुन आवश्यक छ, प्रमुख चौधरीले भन्नुभयो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय नेपालगञ्जका प्रमुख गणेश कार्की र आयोगका इन्जिनियर लक्ष्मण बहादुर केसीले प्रशिक्षण दिनुभएको थियो। आयोगका प्रमुख गणेश बहादुर कार्कीले कतिपय अवस्थामा अन्जानका कारण पनि नीतिगत भ्रष्टाचार हुने गरेकोले सो सम्बन्धी स्थानीय तहहरूलाई सचेत बनाउनका लागि आयोगले पालिका स्तरमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया सुरु गरेको बताउनुभयो। उहाँले नियतवश भन्दा भूलवश हुने भ्रष्टाचारलाई रोक्न सकिने बताउनुभयो। योजना निर्माणदेखि कार्यान्वयनको चरणसम्म सुशासन कायम राख्न पालिका स्तरका सरोकारवालाहरूसँग छलफल सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा भ्रष्टाचारको परिचय, भ्रष्टाचार हुनुका कारणहरू, भ्रष्टाचार नियन्त्रणको आवश्यकता, भ्रष्टाचार नियन्त्रणका लागि विद्यमान संवैधानिक व्यवस्थाको बारेमा प्रशिक्षण आयोगका प्रमुख कार्कीले दिनुभएको थियो। त्यसै गरी आयोगका इन्जिनियर लक्ष्मण केसीले संघ, प्रदेश र स्थानीय तहहरूमा भएका भ्रष्टाचारको तथ्याङ्क विवरण प्रस्तुत गर्नुभएको थियो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले युवाहरूलाई समाज रूपान्तरणको अभियानमा ल्याउन जेसिस सफल भएको बताउनु भएको छ। लमही जेसिसको 24औं पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहनुभएका खनालले युवाहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्न समेत आग्रह गर्नुभयो। देश विकासमा युवाहरूको सहभागिता चाहिएको छ, सामाजिक उत्तरदायित्व वहन गर्न हामी कोही पनि नचुकौं, उहाँले भन्नुभयो। लमही जेसिस वर्ष 2023 का अध्यक्ष फणाधर ढकालको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमलाई नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष सन्दीप अग्रहरी, नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष रत्नप्रसाद श्रेष्ठ, त्रिभुवन नगर जेसिसका कार्यवाहक अध्यक्ष रोशन दाहाल, रोटरी क्लब अफ लमहीका संस्थापक अध्यक्ष रविलाल आचार्य, लमही जेसिसका पूर्व अध्यक्ष शेषमणि गौतम लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। लमही जेसिस सन् 2023 का अध्यक्ष फणाधर शर्माले सन् 2024 का अध्यक्ष मुकेश चौधरीलाई पद हस्तान्तरण गर्नुभयो। चौधरीको अध्यक्षतामा गठित कमिटिका उपाध्यक्ष गणेश बुढाथोकी, सन्तोष गौतम, प्रकाश रेग्मी र गीता चौधरी चयन हुनुभएको छ। महासचिवमा सरोज पौडेललाई चयन गरिएको छ भने सचिवमा पोषण अधिकारी निर्वाचित हुनुभएको छ। दाङमा 65 वर्षीय वृद्धमाथि चक्कु प्रहार भएको छ। बबई गाउँपालिका 2 का 65 वर्षीय टीका खत्री गम्भीर घाइते भएका छन्। उनीमाथि 60 वर्षीय परशुराम खत्रीले चक्कु प्रहार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेलले जानकारी दिनुभयो। गएराति 10 बजेतिर बाटोमा हिँडिरहेको टीकालाई परामर्शले बायाँ कोखमा चक्कु प्रहार गरेर फरार भएको डीएसपी पोखरेलले जानकारी दिनुभयो। घाइते टीकालाई राति 11 बजे तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि ल्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि राति नै बाँकेको कोहलपुर मेडिकल कलेजमा लगी रिफर गरिएको थियो। चक्कु प्रहार गरी फरार रहेका परामर्शलाई आइतबार बिहान मात्रै नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय खित्तलपुरले नियन्त्रणमा लिएको छ। डीएसपी पोखरेलका अनुसार पुरानो रिसिभीका कारण परामर्शले टीकामाथि चक्कु प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसबारे थप अनुसन्धान भइरहेको डीएसपी पोखरेलले जानकारी दिनुभयो।
तुलसीपुरमा श्रीमानले स्टीलको रड प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका 4 तल्लो हलवारका 43 वर्षीय पेण्डुवा चौधरीले श्रीमती 42 वर्षीय लक्ष्मी चौधरीलाई टाउकोमा रड प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी जनकबहादुर मल्लले जानकारी दिनुभयो। रक्सीले मातेका पेण्डुवाले गैराती 10 बजेतिर श्रीमतीलाई रड प्रहार गरेका हुन्। रड प्रहारबाट घाइते श्रीमती लक्ष्मीको घटनास्थलमै मृत्यु भएको हो। प्रहरीले पेण्डुवालाई गैराती नै पक्राउ गरिसकेको प्रवक्ता मल्लले बताउनुभयो। प्रहरीका अनुसार श्रीमतीको हत्यापछि पेण्डुवाले आफ्नी श्रीमती हराएको भन्दै खोजी गरिदिन छिमेकीलाई गुहारेका थिए। सहयोगका लागि पुगेका दुई छिमेकीमाथि पनि पण्डुले रड प्रहार गरी घाइते बनाएका छन्, तर उनीहरू सामान्य घाइते भएको प्रहरीले जनाएको छ। दाङमा रुखबाट लडेर एक महिलाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 बखरियाकी 35 वर्षीय शीतली कुसारीको रुखबाट लडेर मृत्यु भएको हो। शनिबार बेलुकातिर स्याउला काट्न भनी जंगल गएकी शीतली अबेरसम्म घर नआएपछि परिवार र छिमेकी जंगलमा खोज्न जाँदा घाइते अवस्थामा फेला पर्नु भएको थियो। उहाँको तुलसीपुर सिटी अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लैजाने तयारी गर्दा गर्दै मृत्यु भएको उहाँकी जेठी बुहारी पवित्रा कुसारीले जानकारी दिनुभयो। दाङको बबई गाउँपालिका वडा नम्बर 2 स्थित ट्याङ खोला खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको प्रथम साधारण सभा भएको छ। संस्थाका अध्यक्ष तुलसीराम घरतीको अध्यक्षतामा तथा लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीको प्रमुख अतिथ्यतामा कार्यक्रम भएको हो। त्यस अवसरमा प्रमुख अतिथि मास्कीले पश्चिम दाङको विकास भएमा मात्रै समग्र दाङको विकास हुने बताएका छन्। बजार क्षेत्रको विकास भइसकेको भन्दै दाङको कर्णाली भनेर चिनिने पश्चिम दाङलाई विकास गर्नुपर्ने उनले बताए। साथै प्रदेशमा एक घर एक धाराको नीति ल्याएको भन्दै पश्चिम दाङमा खानेपानीको सहज पहुँच पुर्याउनका लागि पहल थालिएको बताएका छन्। त्यस अवसरमा माओवादी केन्द्र बबईका अध्यक्ष एकलाल घरती लगायतले मन्तव्य व्यक्त गरेका थिए। नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुरको हुप्सेकोटका 33 वर्षका शेरबहादुर लम्का मगर गर्भवती श्रीमतीको हत्या आरोपमा पक्राउ परेका छन्। 8 महिनाको गर्भ रहेकी श्रीमती 34 वर्षकी शनिसरा लम्का मगरलाई कुटपिट गरी हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। बिहान 1 बजेतिर श्रीमतीको हत्या गरेका मगरलाई उनको घरबाटै पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रेस काउन्सिल नेपालले पत्रकारलाई ल्यापटप र क्यामेरा खरिदमा अनुदान दिने भएको छ। काउन्सिल नेपालले आइतबार जारी गरेको सूचना अनुसार 30 वटा ल्यापटप खरिदका लागि अनुदान दिन लागि जनाएको छ। अनुदान एक ल्यापटप बराबर 40% उपलब्ध गराइनेछ। यसैगरी क्यामेरा 6 वटा खरिदमा 30 देखि 40% अनुदान दिन लागेको काउन्सिलले 10 जनालाई लेखन वृत्ति, 7 जनालाई शोधपत्र लेखनमा सघाउनेछन्। एक सञ्चार केन्द्र स्थापनामा पनि अनुदान दिने काउन्सिलले जनाएको छ। काउन्सिलका अनुसार एक पत्रकार वा सञ्चार गृहबाट एक मात्र सुविधानका लागि आवेदन दिन सकिनेछ। दुर्गम स्थानीय सञ्चार माध्यम र यसअघि उपलब्ध नभएका जिल्लालाई पहिलो प्राथमिकता दिइने भन्दै काउन्सिलले 35 दिनभित्र आवेदन दिन सकिने जनाएको छ। त्यस्तै काउन्सिलले मिडिया विकास कोषको स्वीकृत नीति एवं बजेट तथा कार्यक्रम अनुसार आर्थिक वर्ष 2080-81 का लागि अनुदान कार्यक्रम तय गरेको जनाएको छ। लुम्बिनी प्रदेशमा सरकारको पुँजीगत खर्च निराशजनक रहेको पाइएको छ। चालु आर्थिक वर्ष 2080-81 को पुँजीगत खर्च हेर्दा निराशजनक अवस्था रहेको पाइएको छ। चालु आर्थिक वर्षको 6 महिना पुस मसान्तसम्ममा 16% बजेट पनि खर्च हुन सकेको छैन। प्रदेश कोष लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्म प्रदेश सरकारले 15.85% पुँजीगत खर्च गरेको छ। यो अवस्थाले अबको 6 महिनामा 84% पुँजीगत खर्च गर्नुपर्ने बाध्यता रहेको छ। प्रदेश सरकारको पुँजीगततर्फ 23 अर्ब करोड 69 लाख 1 हजार बजेट रहेको थियो, जसमा पुस मसान्तसम्म 3 अर्ब 68 करोड 53 लाख 5,152 रुपैयाँ 89 पैसा खर्च भएको छ, जुन खर्च 15.85% हो। चालुतर्फ 13 अर्ब 73 करोड 30 लाख 99 हजार बजेट रहेको थियो। प्रदेश सरकारको चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 97 लाख रुपैयाँ बजेट रहेको छ। प्रदेश सरकारले चालु आवकको बजेट गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा 2 अर्ब 16 करोड कम रहेको छ। पुस मसान्तसम्म प्रदेशसभाको जम्मा 26.99% बजेट खर्च भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको जम्मा 5.02% खर्च भएको छ। यसैगरी कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयको जम्मा 17.55% बजेट खर्च भएको छ। वन तथा वातावरण मन्त्रालयको 21.35% बजेट खर्च भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको जम्मा 12.98% खर्च भएको छ। खानेपानी ग्रामीण तथा सहकारी विकास मन्त्रालयको जम्मा 20.49% बजेट खर्च भएको छ। यसैगरी सामाजिक विकास मन्त्रालयको जम्मा 17.19% बजेट खर्च भएको छ। स्वास्थ्य मन्त्रालयको जम्मा 33.28% बजेट खर्च भएको छ। प्रदेश योजना आयोगका जम्मा 15.73 बजेट खर्च भएको छ। अर्थ विविधतर्फ कुनै पनि बजेट खर्च भएको छैन। स्थानीय तह निकासातर्फ चालु शीर्षक अन्तर्गत 28.92% बजेट खर्च भएको छ। स्थानीय तहमा जाने बजेट चालु शीर्षक अन्तर्गत जाने गरेको छ।